नमस्कार, म सरिता चौधरी, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 2 को वडा सदस्य एवं कार्यपालिका सदस्य पनि हो। आज चाहिँ अब वीरेन्द्रनगर 2बाट अवलोकन गर्नु खुसी लाग्यो। यहाँ सबै हेर्दाखेरि सबै सिपको तालिम दिइराखेको छ। अब हाम्रो त्यहाँ पनि दिन्छ, तर यस्तरी व्यवस्था त छ कि एकै ठाउँमा सबै सिपको व्यवस्थित गरेर गर्नुपर्छ भन्ने अझै पनि हामीलाई छैन, बिस्तारै गर्दैछौँ। अब अहिले नहोला, कुनै दिन यस्तो हामी पनि गर्नुपर्छ भन्ने म एकदम कन्सेप्टमा बस्यो कि भोलिको दिनमा म प्रतिनिधि नहोला, तर आउने प्रतिनिधिहरू यसरी गर्नुपर्छ भन्ने पनि सल्लाह सुझाव पनि दिनेछु भन्ने मेरो प्रतिबद्धता छ। एकदम खुसी लाग्यो। जे होस् आफआफ्नो सिप आफआफ्नो सबै छुटछुटै रहेछ, यसरी व्यवस्था गर्नुपर्ने रहेछ भन्ने मलाई लाग्यो।
नमस्ते, मेरो नाम चाहिँ धनादेवी थापा मगर। म चाहिँ चुरे गाउँपालिका उपाध्यक्ष। आज म यसो धनगढी आउँदै गर्दा रोजगार यो सीप तथा रोजगार मेलामा चाहिँ आउन मन लाग्यो। अनि यो हेर्दै गर्दाखेरि चाहिँ मलाई असाध्यै राम्रो पनि लाग्यो। यहाँ चाहिँ थुप्रै कुराहरूको चाहिँ स्टल पनि रहेछ। त्यो स्टल हेर्दै गर्दाखेरि समय पनि अलि छोटो पनि भयो, तर छोटै समयमा पनि मैले धेरै कुराहरू चाहिँ देख्न पाएँ। त्यो गरेको देख्न पाउने बेला मलाई असाध्यै खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो। तर यो चाहिँ एकदमै जरुरी, किनभनेपछि यो देख्दा बित्तिकै मलाई चाहिँ मेरो पालिकामा पनि मैले अबको आउने दिनमा चाहिँ मेरो चुरे गाउँपालिकामा पनि मैले यस्तो प्रोग्रामको लागि चाहिँ मैले पनि तय गर्नेछु भन्ने पनि मेरो मनमा चाहिँ भयो। र मेरो चुरे गाउँपालिकामा पनि थुप्रै कुराहरूको लागि यसमा चाहिँ सिपमा चाहिँ सिपमूलकमा चाहिँ ल्याउनुपर्छ भन्ने कुरा पनि अबको दिनमा चाहिँ मैले गर्नेछु। र यो गर्नुपर्ने विशेष कुराहरूमा थुप्रै चाहिँ पुरोहितहरूको पनि यहाँ चाहिँ हामीले देख्न पाइयो। अनि हाम्रो बाल हेयर कटिङको भयो, अनि थुप्रै यसमा हाम्रो यो डिजाइन कपडाहरूको पनि फेरि डिजाइनहरू कपडामा पनि फेरि आफ्नो आफ्नो परम्परा संस्कार संस्कृतिमा झल्किने हाम्रो चाहिँ अझै पनि रीति रिवाजमा आफ्नो अस्तित्व बचाउने त्यस्तो खालको पनि हामीले चाहिँ यहाँ चाहिँ बनाएर राखेको चाहिँ देखियो। र यो खालको पनि बनायो भने चाहिँ धेरै महिलाहरू चाहिँ के अरे बेरोजगारी भएर कहाँ जाने कसरी गर्ने भन्ने चाहिँ त्यस्तो खालको थियो। यसले देखेको कुराले चाहिँ उहाँहरूले चाहिँ सिकेको कुरामा अब म घरमै गएर अब चाहिँ मैले कसैसँग माग्न पर्दैन, कसैसँग चाहिँ दिनु पर्दैन। श्रीमानसँग माग्न पर्थ्यो, आफ्नो इष्टमित्र परिवारसँग चाहिँ माग्न पर्थ्यो भने अब उहाँले आफैले कमाउन सक्ने रहेछु भन्ने खालको चाहिँ यो 20 दिनको भित्रमा पनि उहाँले चाहिँ कति राम्रो चाहिँ बनाएर राख्नु भएको रहेछ। मैले पनि अब मेरो मनमा लाग्यो अब आउने यो आर्थिक वर्षमा चुरे गाउँपालिकामा चाहिँ थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यो खालको चाहिँ कार्यक्रमको चाहिँ रकम विनियोजित गरेर र मेरो चुरे गाउँपालिकाबाट चाहिँ जतिले चाहिँ धनगढी आउँदै गर्दाखेरि एकचोटि सबै मेरो चाहिँ क्षेत्र 4 नम्बर क्षेत्र मेरो चुरे गाउँपालिकाबाट चाहिँ सबै धनगढी आउँदै हुनुहुन्छ भने यो मेलामा आएर चाहिँ हेरेर एकचोटि गइदिनु होला भन्ने अनुरोध गर्दै र मेरो चुरे गाउँपालिकामा आउने वर्षमा पनि यो खालको चाहिँ रकम विनियोजित गरेर चाहिँ आफ्नो पालिकामा पनि मैले चाहिँ गर्नेछु भन्ने बाचा गर्दै आज यो कार्यक्रममा चाहिँ एउटा समय मौका बोल्ने छोटो समय पनि दिनुभएकोमा पनि म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्ते, thank you.
नमस्ते सम्पूर्णलाई। म बेदकोट नगरपालिका कञ्चनपुरको उपप्रमुख। एकदमै राम्रो लाग्यो। हामी पनि अवलोकन गर्न आएछौँ बेदकोट नगरपालिकाबाट। मेरो टिम सहित म आफै हेर्न आएको छु। हामी चारजना यहाँ अवलोकन गर्न आएका छौँ। अब यहाँ एकदमै राम्रो भइरहेको छ भनेर सुनेर हामी अवलोकन गर्न आएको हो। अबका दिनमा नानी बाबुहरूले, युवाहरूले रोजगार पाउँछन् त भनेर हामीले यहाँ हेर्न आएको हो। र अबका दिनमा हाम्रो पनि एउटा प्लानिङ रहनेछ। सानै भए पनि 1122 जनालाई दिएको छ भने 100 जनालाई भए पनि कम्तीमा दिन सके रोजगारमुखी हुन्थ्यो कि भन्ने हाम्रो चासो हो। र यो सिप हामी दिने नै छौँ। यो भित्र आएपछि एकदम राम्रो लाग्यो। यहाँनिर सबभन्दा राम्रो कुरा त के लाग्यो भने एकदम संस्कारिक ढङ्गबाट, एकदम यसलाई व्यवस्थित ढङ्गबाट आयोजना गर्नुभएको छ। बाहिर पनि छोरीहरूलाई राखेको छ, मजाले यहाँनिर यो गएर यहाँनिर यो गएर हुन्छ भनेर बताइदिनु भएको छ।
एकदम व्यवस्थित लाग्यो मलाई, एकदम राम्रो लाग्यो हाम्रो टिमलाई। र अनि यहाँ संस्कृति झल्काउने खालको पनि पुरोहितहरूलाई अबका दिनमा भावी पिँढीहरूले हाम्रो पुर्खाहरूले के गर्नुहुन्थ्यो त, हामीले अब यो बिर्सिनु हुँदैन है। हाम्रो लोक परम्पराहरूलाई पनि हाम्रो पहिचान हो, हाम्रो संस्कृति नै हाम्रो पहिचान हो र यो पहिचानलाई बिर्सिनु हुँदैन भन्ने खालले पनि त्यो देखाउनु भएको छ, त्यो पनि सिकाउन लाग्नु भएको छ सँगसँगै, किनभने त्यसले एउटा पोजिटिभ भाइबहरू ल्याउँछ र सकारात्मक ऊर्जा प्रदान गर्छ, त्यो पनि गर्नु भएको छ। एकदमै उत्कृष्ट लाग्यो। यति धेरै त सक्छौँ कि सक्दैनौँ, तथापि पनि हाम्रो पनि प्रयास रहनेछ। हामी त धेरै खुसी भएका छौँ यो भित्र।
आज धनगढी आउँदै गर्दा यहाँ 29वटा स्टल जुन हेरेँ र जुन एकदम स्पष्ट सोचाइका साथमा यो बढी सङ्ख्या जम्मा गरेर सिप सिकाएँ भन्ने हिसाबले होइन कि यो सिप सिकाइसकेपछि त्यो सिप प्राप्त गरेको प्रत्येकले आफ्नो सिपको प्रयोग गर्न सकोस् भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा मलाई यहाँको क्ल्यारिटी सबभन्दा महत्त्वपूर्ण कुरा लाग्यो। मैले यहाँ हेरेँ मोटरसाइकलको यो तालिमदेखि इभीको तालिमदेखि लिएर यहाँको चाहिँ यो खास गरिकन यो फेसन डिजाइनदेखि हेयर कटिङसम्म जति पनि कुराहरू सोचिएको छ मैले सबै हेर्दै गर्दाखेरि एकदम यहाँबाट सिकेर गएका प्रत्येक मान्छेको लाइफमा त्यसले भ्यालु एड गर्छ। कसै कोही आफै नै स्वरोजगार होलान्, कोही यही रोजगार प्राप्त गर्ला, कोही वैदेशिक रोजगारमा पनि जालान्, केही फरक पर्दैन। तर हातमा सिप हुनु भनेको आजको दिनमा सबभन्दा महत्त्वपूर्ण कुराहरू हो र त्यो सिप चाहिँ जसरी यहाँ सोचाइ बनाइएको रहेछ कि इन्टेन्सिभ छ, प्र्याक्टिकल पनि छ, थियोरिटिकल पनि छ र त्यस पछाडि फेरि चाहिँ यो पोस्ट ट्रेनिङ चाहिँ 5 दिनको आफ्नो ट्रेनिङलाई कसरी प्रयोग गर्ने भन्ने जुन सोचाइका साथ एउटा कम्प्रिहेन्सिभ छ, एकदमै खुसी लाग्यो। यो खालको कार्यक्रमले डेफिनेटली निरन्तरता प्राप्त गर्छ। यो देखेर चाहिँ म एउटा राम्रो काम भइरहेको छ भन्ने एउटा सन्देश बोकेर जाँदैछु। Thank you.
नमस्ते। आज अत्यन्तै महत्त्वपूर्ण अवसर मिल्यो। यो स्किल डेभलपमेन्ट वर्कसप चाहिँ धनगढी उपमहानगरपालिकाले राखेको रहेछ र यसलाई हेर्न पाउँदै गर्दा चाहिँ एउटा तीर्थस्थल गएको हुन्छ नि, तीर्थमा जाँदै गर्दाखेरि मान्छे आफैमा आत्मसन्तोष गर्छ। यसमा भिन्न ढङ्गको आत्मसन्तोषको अनुभूति भएको छ, किनभने कसैले इभी को सन्दर्भमा ट्रेनिङ लिइरहनु भएको छ, कसैले फेसन डिजाइनको लिइरहनु भएको छ, कसैले तपाईँको भोलि हाम्रो संस्कृति बमोजिमको पुरै त्यहीँको कुरा बिर्सिँदै जान्छ कि पछिल्लो पुस्ताले भनेर कसैले ग्राफिक डिजाइनको लिनुभएको छ। त्यसले गर्दाखेरि यो 29वटा विधामा गर्दै गरेको देख्दाखेरि म धनगढी उपमहानगरपालिकालाई हृदयदेखि बधाई दिन चाहन्छु यतिको महत्त्वपूर्ण कार्य गरेकोमा। यसमा जो ट्रेनर भएर कार्य गरिरहनु भएको छ उहाँहरूलाई सम्मान गर्न चाहन्छु र सहभागी सबैलाई स्वावलम्बी भएर होइन, आफ्नो खुट्टामा उभिएर आफूले जानेको विधामा आफूभित्रको स्किललाई खोजेर आफू केही गरौँ अथवा त्यो क्षेत्रमा केही कर्म गरेर आफूलाई व्यवस्थित गरौँ, परिवारलाई व्यवस्थित गरौँ भन्ने कुराको सन्दर्भमा यो महत्त्वपूर्ण छ। र यो मेरो बुझाइमा यो जे उपमहानगरपालिकाले गरिराखेको छ यो प्रकृतिको कार्यक्रम चाहिँ वास्तवमा देशभरि सम्भव भएसम्म सक्ने पालिकाहरूले यसलाई चाहिँ फलो गर्न पनि म आग्रह गर्न चाहन्छु। राम्रो कुरा कसैले पनि मेचीमा गरेको छ महाकालीले फलो गर्नुपर्छ, महाकालीले गरेको कुरो मेचीसम्म पुग्नुपर्छ। म यसमा सहभागी हुन पाएकोमा र यतिको राम्रो तयारी, व्यवस्थापन राम्रो, सहभागीहरूमा उत्साह, सम्पूर्ण रूपमा व्यवस्थापन राम्रो गरेकोमा म धनगढी उपमहानगरपालिकालाई, यहाँको कार्यकारी पुरै टिमलाई, सबैलाई म बधाई पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।
म मेघराज खड्का, सामाजिक विकास मन्त्री, सुदूरपश्चिम प्रदेश। तथा रोजगार मेला धनगढी उपमहानगरपालिकाले आयोजना गरेको अत्यन्त प्रशंसनीय काम उहाँले गर्नुभएको छ। अहिले हाम्रो चाहिँ युवाहरू जो रोजगारीको नेपालमा समस्या छ, विशेष गरी सिप भएको व्यक्ति हाम्रो बजारमा भेटिँदैन, कम भेटिन्छन्। त्यो अभाव पूर्ति पनि यसले गर्नेछ। दक्ष कामदारहरू भोलि गएर सायद विदेश वैदेशिक रोजगारमा जाओस् या स्वदेशमै रोजगार गरोस्, उसका लागि पनि एउटा राम्रो अवसरको रूपमा यो छ। सामाजिक विकास मन्त्रालयले पनि केही अंशमा साझेदारी गर्ने कुरा छ। अत्यन्त प्रशंसनीय काम धनगढी उपमहानगरपालिकाले गरेको छ र मैले हेरेँ, अवलोकन गरेँ, धेरै राम्रो उहाँहरूले सिक्नुभएको चाहिँ मैले पाएको छु। र विभिन्न क्षेत्रमा एउटै क्षेत्रको सिपको कुरा छैन, सबै धेरै क्षेत्रहरू समेटेर अहिले हाम्रो चाहिँ नि बजारको आवश्यकता अनुसार चाहिँ यो चाहिँ अगाडि बढेको छ। यसको सबै सफलताको शुभकामना पनि व्यक्त गर्छु। सबै आयोजक टिम यहाँ खटिनुभएका सबैलाई हार्दिक धन्यवाद पनि दिन्छु।